शुभयात्रा, राम्रोसँग जानु अनि पुगेपछि फोन गर्नु होला।
ल जस्तो चिताएको त्यस्तो पुग्नु, पुगेलाई सन्चो सुबिस्ता होस्, राम्रो यात्रा।
ल शुभयात्रा।
शुभयात्रा राम्रो।
कहाँ यो मेरो बुढा? सो फेरि पनि हे नमस्ते, welcome back to my YouTube channel again. So good morning साथीहरू, अनि स्वागत छ फेरि पनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा। हजुरहरूलाई होप सबैजना सन्चै हुनुहुन्छ होला। अगाडिको भिडियो त तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला। सो अनि आजको भिडियो पनि बाई टाइटल हजुरहरूले थाहा पाउनुभयो होला। अनि सो त्यही हो होइन, आज चाहिँ बाबु फाइनली जाँदै हुनुहुन्छ, मलाई छोडेर जाँदै हुनुहुन्छ। अनि अब त्यो साथीहरू उहाँले चाहिँ अनि सेकेको छ अनि मलाई चाहिँ यहाँ बाबुले यति मात्रै, यतिले के आउँछ साथीहरू, it's okay. ल सो त्यही हो। अनि आज चाहिँ बाबु फाइनली जाँदै हुनुहुन्छ। अब उहाँको चाहिँ बिहानै उठेर खाजासाजा बनाएर नि मैले खानिदिइसकेँ, उहाँले पनि खाइसक्नुभयो, चिया नास्ताहरू पनि खानिदिइसकेँ। अनि अब चाहिँ उहाँ हिँड्न लाग्नु भएको छ, सबै रेडी, सबै सामानहरू त लाउनु भयो नि, केही छुट्टो छैन नि, चार्जरहरू उट्यु केही बिर्सिनु भयो? बिलबुक कहाँ छ? ल अनि अब त्यही हो, के भन्छ, अब झोला चाहिँ गाह्रो छ, फेरि पानी परेको परेछ है, बाटोहरू पनि कता के भएको होला। होप सबै ठाउँ राम्रो होस् आशा छ। अनि राम्रोसँग अब उता बेल्ट नलाग्ने, त्यो पेन्टमा लगाउने बेल्ट
हालेको छैन र
ऊ त्यो झुन्डिरहेको छ त। हो मान्छेको दिमाग चाहिँ। मैले नभए साथीहरू यसपालि बाबुले सामानहरू कति बिर्सिनुहुन्थ्यो कति बिर्सिनुहुन्थ्यो, आफ्नै चुस्ताको क्याप त झन्डै नलग्नु भएको हिजो धेरै त आउने देखेर भनेर। अनि यो त मेरो हो है, यो चाहिँ अब मैले मासु खाएको तिर्नुपर्ने छ साथीहरू। अनि ल ल
नेटको पैसा दिएन हालेको।
दिनुभएको होला खै, मैले माइलीलाई तल उठाएर दिनै भनेर छोडेको थिएँ, दिनु भएन। के गर्नुभएको थियो, के हो त्यो? अनि फोन आउँदा पनि कसरी उठाउनु त्यो प्लास्टिकभित्र?
कताबाट आउँछ?
तपाईँ आफै फोन गर्नु है, कहाँ कहाँ रोक्नुहुन्छ त्यही त्यही फोन गर्दै जाने। अनि म त अब कसरी फोन गर्नु, बाइकमा हिँडेको हुन्छ होइन, खाली हुन्छ। ए खै टिका, हेलो, यहाँ देख, यहाँ ल शुभयात्रा, राम्रोसँग जानु अनि पुगेपछि फोन गर्नु होला। बोल्दैन त, पोका पत्याएर पनि कति हो त्यो ब्याटमा, त्यो ऱ्याकेट चाहिँ कसरी लगाउने त नि, त्यो चाहिँ झुन्ड्या लगाउने। यस्तो भयो कि साथीहरू, उता काँकरभिट्टाको अहिले खासै बसहरू आएको छैन, पानी परेकोले होला सायद 2-3 दिन भयो काँकरभिट्टाको चाहिँ बसहरू आएको छैन, नत्र यो ठुलो झोला चाहिँ बसमा हाल्ने भन्ने कुरा थियो, बट
आउनु त्यसको प्लास्टिक समातेको
ए त्यसरी ल
गोल्ड कहाँ
त्यहाँ छ, म ल्याउँछु।
त्यो गोल्ड
लाउरे दाई अब लाग्नुभयो साथीहरू, भरे चिप्लो छ नि, लड्नु होला। हेर्नु न साथी, यस्तो पानी परेको छैन हो बाटो बाहिर चाहिँ। अरे वाह, यो पनि चाहिन्छ। यहाँ उहाँले चाहिँ सामान कस्नुहुन्छ साथीहरू, कसरी लग्ने हो छैन, अहिले त अलिक पानी रोकिएछ। यो पनि दिनु। ए हँ, खाता त उही थियो, उही दिँदा नि भइहाल्थ्यो नि।
जाउँ न। गाडी यहीँ झर्न सक्छु।
होइन थियो होला नि, हामीले लाइन पनि
ए सिन्दुर नलाइदिँदा नि हुन्छ होला।
राम्रो गरेर जाउँ। केमा
ऊ त थालीमा छन्, थालीमा।
यो यहाँ रातो टिका टाउको जस्तो हुन्छ, टोपीले पनि त्यस्तै हुन्छ।
है बिदाई गर्दै हुनुहुन्छ यहाँ।
थोरै लगाइदिनु ल, टिका चिसिक्क टिका मात्रै थोरै
तपाईँ लगाइदिनु न।
टिका अघि नै कसले भाङ्गो लगाएको?
बुढीले लगाएको।
मैले
राम्रो जस्तो चिताएको त्यस्तै पुगोस्, पुगीलाई सन्चो सुबिस्ता होस्, राम्रो यात्रा गरेर जाऊ। ए फेरि नलाइने भनेर चाल्नु है भाइ,
हुन्छ हुन्छ,
ल शुभ यात्रा।
तिमी नलाइन। शुभ यात्रा, राम्रोसँग जानु, राम्रो गरेर जानु।
पैसा पर्दैन। पैसा त कहाँ
लिन्नै सायद त्यो भयो के हो भाइ, के हो भाइ त छ्या के आउनै छिटो उता टोइलेट त्यसमा त नै हिँडेको
पैसा त पर्दैन, नदिनु। पैसा कहाँ दिँदा
लिएर मलाई दिनु न।
कति बाँकी त मेरो
पैसा तिमीलाई दिएको र त्यो किन रुए?
किन रुनु है?
त्यो त खालि गइहाल्छ नि हौ।
नरुए मन नजाने भए त तिमीहरू गइहाल्छौ त, भेट्नुहुन्छ त।
त्यही त
ल
हिँड्ने बेला चाहिँ खालि यसै गर्छ कि अन्त।
यो तल झार्नुपर्छ ल बुढी।
ल लु छिटो गर,
के हो हाँस्छु पो तिमी त? राम्रो
अनि खोइ त्यो हेलमेट निकाल्नु न अर्को।
ल ल
हेलमेट निकाल्छु, तिमी झार्नु त। के हो
राम्रो गरेर जाऊ, पानी आइरहेछ, बाटो सँगसँगै भत्किएको होला।
भुटेछ उनीहरूले त लडिरहेछ भने त
ए उता झन् कति छ अनि यत्रो आँट्छ त।
यो? अच्छा
लु न ए पर्दैन।
आमा ल है मनिषा बहिनी, ल है, धन्यवाद।
त्यो त अलिक पछि लाँदा हुन्छ नि त्यसमा त्यो खेल्ने चाहिँ
त्यो झन् उहाँको इन्ट्रेस्टमा खेल्नुपर्ने।
यो चाहिँ पछाडि भन्दा नि अगाडि लानुपर्छ ल। ल
लु हिँड्नु लु।
ल
म त लगाइदिनँ पनि बुढालाई खाता लगाइदिनँ पनि।
लगाइदिइहाल्यो त्यो ठिकै।
यो बोकेर
जुत्ता मोजा
यो पनि हाल्नुपर्छ। पानी के छ लगाएर हिँड्नु होला यो त।
लाउनु।
गाडीमा हाल्दा
खै जुत्ता र मोजा।
त्यो यहीँ छ, लगाइहाल्छु।
अब म त केही बोलिनँ है। एक युरा न 50 100 दिने रानी गुदी फेरि ऊ सापु जान्छ होला। सुन्नुभयो? 150 अरू हातमा उ गरेर थुथु गरिराख्नु भरे फेरि ठुलो बाबा ठुलो बाबा भन्छ, बिरानो हुन्छ।
माया गर्ने। खै त
चुप्पा खाइदेऊ, चुप्पा।
यता
काकापट्टि।
खै ल ल
बाई गर्नु ठुलो बाबालाई, बाई गरिदेऊ ठुलो बाबालाई।
बाहिर।
आया हो,
गाडी
किन सबैजना यस्तो इमोसनल भएको?
बाटो कहाँ बिग्रिएको छ।
अब चाहिँ रेडी। त्यसो आज पुरानो हेलमेट के गर्नु? हँ? ल राम्रोसँग जानु। बोल्दैन त मेरो बुढा त।
ए हस् बुढी भन्नुभएको म सुन्नु नि त।
टोपी चाहिँ नओढ्ने, बिस्तारै बिस्तारै चलाउनु नि फेरि, यसो बाटोहरू हेर्दै विचार गर्दै जानु। अब पहिरो पानीले सबै बाटो बिगारेछ।
यसलाई माया लाग्यो अरे।
ठुलो बाबा त जाने, कहाँ जाने ठुलो बाबा?
बाबा भन न।
झोला ए
कसरी
यसरी
गाडीमा बरु लाग्दा हुन्छ क्या पछि एउटा त
ल राम्रोसँग जानु, शुभ यात्रा तपाईँलाई। बिस्तारै बिस्तारै गर्नु, बाटोहरू विचार गर्दै जानु है।
बाटोमा भेट्यो
फोन गर्नु पुगेर
गाडीमा अलिक नचाहिने सामान त भोलि पर्सि लगाइदिए भए हुने नि, भोलितिर पर्सितिर आउँछ नि गाडी।
छ इमर्जेन्सी मात्र लगेको।
पछि हालिदिनु पनि अरू।
बुटले हो क्या यस्तो ठुलो देखेको झोला, त्यो बुटले 3 जोर कति जोर छ त्यो हुँदैन,
छैन मलाई।
हुँदैन रहेछ। ल ल राम्रोसँग जाऊ बुढा, शुभ यात्रा। हो बाटो राम्रै छ भने त ठिकै हो। अब यहाँ बोलेर जानु न, सबैलाई बाई बाई भन्नु। रोकेर बोल्न आँट्नु भयो क्या त।
सबैजना बस्यो अब फेरि हामी आयो घुम्नु उता घुम्न
राम्ररी जानु होला।
ल
हेर्नु त।
त्यो माथि बाँकी होइन तल काम गरेर हाल्यो त बुढी।
राम्रोसँग जानु,
ल यहाँ
तर माथि बाँधेर त झर्दैन होला। अनि फोन गर्नु नि पुगेर, तपाईँ त फोनै गर्नुहुन्न,
हजुर
अटो झर्दैन। ल बिस्तारै बिस्तारै चलाउनु। ल बाई बाई। कहाँ यो मेरो बुढा? उसको पार्टनर आइपुगेछ राजु। लास्टमा त भेटेरै जानुपर्ने रहेछ। सबै इमोसनल, दाइहरू मात्र न इमोसनल, हामी सबै इमोसनल भयो। ल ल साथीहरू, अब त्यही हो, बुढो पनि जानुभयो, त्यस्तै हो, के गर्नु,
ओ महिला
म पनि जान्छु अलिक बाँध्नु होला न।
महिला
बाँच्दै जुझ्दै भए पनि सँगै हुन्थ्यो। अब आजदेखि त एक्लै।
हजुर आउँछ।
हँसाएको अब नि राजु दाइ, तपाईँ पार्टनरसँग लास्टमा त भेटेर जाने बेला
बिरामी त
नि भेट्नै पर्ने रहेछ नि। क्यारम बोर्ड पार्टनर जानुभयो त।
हामी त लाउरे हिँड्दा त हाँस्थ्यो, के अरे रुन्थ्यौँ त, तपाईँ त हाँस्नु जस्तो पऱ्यो।
यहाँ मरिहरि हाँस्दैछु
रुइनी भर्खर रुइनी।
कहाँ रुन्छ? रोएको यस्तो हुन्छ, मरि मरि हाँस्नु।
म, रोकै छैन, यहाँ हाँसिरहेको छु कस्तो
रुने मान्छे त चस्मा झिकेर रुनुपर्छ, अनि थाहा हुन्छ। चस्मा रोए कसलाई थाहा हुन्छ र?
हो। जानुभयो त अनि तपाईँको पार्टनर त कस्तो फिल भइरहेछ तपाईँलाई?
लाउरेको जिन्दगी राइफल सुनेको भनेर थाहा छैन है।
हँदै दा जानुभयो त क्यारम बोर्ड पार्टनर, कस्तो महसुस भइरहेछ?
साह्रै खलो लागिरहेछ है, भित्रैदेखिको भकाउन छुटिरहेछ।
लु जानु, अब चिया पकाउँछु, आउनु।
भोलि पर्सि उतै जान्छु भेट्न उसलाई पनि।
नरुनु, यहाँ सबैजना रुनु भयो। तपाईँहरू त नि नरुनु भनेको, अनि कसले खाता लिएर आउनु भन्नुभयो। ल ल अब साथीहरू यस्तै हो, बाबु चाहिँ जानुभयो, राम्रोसँग पुगोस्, त्यही हो होइन। फेरि पानी पऱ्यो, यस्तो बाटो बिग्रेको छ नि ठाउँ ठाउँमा, त्यही हो। जाउँ चिया पकाउँछु म, चिया आउनु।
ल सो गाइस, अनि त्यही हो, हजुरहरूले भिडियो हेरि नै हाल्नुभयो होला। बाबु चाहिँ गइसक्नुभयो है। अनि जाने बेला कस्तो इमोसनल नहुनु भनेको भइ नै हाल्यो। सो त्यस्तै हो होइन। अनि त्यही हो, अब सधैँ सँगै बस्नै पर्छ, बस्न त मन हुन्छ, अब समय र परिस्थितिले कहाँ कतिखेर कहाँ पुर्याउँछ थाहा हुँदैन साथीहरू। अनि त्यही हो, बाबु चाहिँ जाइसक्नुभयो। अनि मैले पनि अब खानासाना खाइसकेँ। अनि रुमहरू चाहिँ त्यस्तै नै छ। अनि जाँगरै आएन आज एक्लै, हेर्नु न। अनि खानासाना खाइसकेँ, अब ड्युटी जान लागेको। यतिखेर चाहिँ 10 बजिसक्यो साथीहरू है। बाबु चाहिँ कहाँ पुग्नुभयो थाहै छैन। फोनको दुईचोटि फोन ट्राई गरिसकेँ बट अनि उपलब्धै हुन सकेन रे। होप राम्रोसँग पुगोस्, राम्रोसँग पुगुन्, शुभ यात्रा मेरो बुढालाई। अनि कस्तो शून्य शून्य भइरहेछ कोठाहरू पनि, हेर्नु न, बताभुङ्ग भइरहेछ सामानहरू पनि। अनि कस्तो भयो भने अनि मैले चाहिँ भाँडाहरू जुठो भाँडाहरू पनि केही पनि गरेको छैन आज। बिहान त्यही हो, जाँगरै चलेन। अहिले चाहिँ अलिक पानी रोकिएछ है। अनि भाँडाहरू त्यतिकै छ। म भरे ड्युटीबाट आएर मस्काउने भनेर सबै यो सरसफाइ लुगा सुगा सबै मिलाउने अनि भाँडाहरू पनि माझ्ने भनेर केही नगरी म ड्युटी जाँदैछु। अनि बाबुले चाहिँ सबै मेरो कपडाहरू चाहिँ प्लास्टिकमा राखिदिनु भएको छ, किनकि मैले चाहिँ हेर्नु न साथीहरू कपडा नसुकेर मेरो यो मिसिनले कपडा सुकाएर लगाएर गएको छु ड्युटी। अनि मेरो चाहिँ कपडा यस्तो छरपष्टै नै छ, किनकि हामीले चाहिँ झोला मगाएको काकरभित्ताको गाडी नआइपुगेको कारणले त्यत्तिकै कपडा छरपष्टै छ। अब काकरभित्ताको गाडीमा चाहिँ झोला हालिदिनु भएको छ, त्यो ठुलो ठुलोवाला मगाएको थियो हामीले चाहिँ। अनि सो आइपुग्छ होला। अनि त्यसपछि यो कपडा पनि चट्ट मिलाएर राख्नुपर्ने हुन्छ साथीहरू होइन। ल सो त्यही हो, मेरो कोठा चाहिँ यस्तै शून्य शून्य भइरहेछ। आजबाट चाहिँ म एक्लै छु कोठामा। अनि हेर्नु न, अरू बेला त सबै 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 कपडा यति कपडा हुन्थ्यो, अनि काटीहरू सबै खाली भइसक्यो। अनि यो लुगाहरू चाहिँ खोइ कसको हलदार साहब कि कसको दिनुपर्ने अरे। अनि ल सो त्यही हो साथीहरू है। अनि बाबु चाहिँ जाइसक्नुभयो, हजुरले भिडियो हेरि नै हाल्नुभयो। मैले पनि खानासाना खाइसकेँ, अब ड्युटी जानुपर्ने हुन्छ मेरो पनि। अनि त्यही हो साथीहरू, अब सबैजना शुभ यात्रा भनिदिनु होला मेरो बुढालाई। होप हजुरले शुभ यात्रा भन्दाखेरि कमेन्ट गर्दाखेरि चाहिँ मेरो बुढा पुगिसकेको हुन्छ। सो सबैजनाले विस गर्नुहोला। अनि मेरो भिडियोलाई सायद होप आशा छ अन्तिमसम्म हेरेर आइदिनु नै भयो होला। अन्तिमसम्म हेरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ नयाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। सो त्यही हो। अनि आजको मेरो भिडियो चाहिँ म यही नै एन्ड गर्न चाहन्छु, किनकि अब दिउँसो त मेरो केही पनि भ्लग म लिन्न, किनकि म ड्युटी जाने आउने त्यही हो काम। ल सो त्यही हो साथीहरू, कस्तो बिहान क्या नरुनु पर्यो भनिरहेको थिएँ, अनि त्यो झन् खादाहरू लगाइदियो भने झन् इमोसनल हुन्छ नि त। सो मैले चाहिँ टिका मात्र लगाइदिएको थिएँ, अनि खादाहरू त थियो मैले नलगाइदिएको थिएँ, अनि झन् इमोसनल हुन्छ भनेर नलाएको। फेरि नानाहरू आन्टीहरू आउनुभयो। त्यही हो, अब के गर्नु, परदेशको जिन्दगी यस्तै हो साथीहरू होइन। आइन्छ बसिन्छ, चिनजान हुन्छ, माया बस्छ, माया हुन्छ, दुःख त लाग्छ नि। अब सधैँ अब इष्टमित्र साथीभाइहरूसँग मात्र बसेर पनि नहुने रहेछ, के गर्नु होइन। त्यही हो, अब आफ्नो कर्म पनि गर्नु पर्यो, दुःख गर्नै पर्यो, खानै पर्यो होइन, आफ्नो फ्युचरलाई पनि सोच्नै पर्यो। सो त्यही हो साथीहरू, अब म पनि केही दिनमा सायद जान्छु होला, जानु त जान्छु तर कहिले जान्छु मेरो चाहिँ टुङ्गो छैन। ल सो त्यही हो साथीहरू है। अनि ल thank you so much for watching. हाम्रो भिडियो के कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। प्लिज सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है, सब्सक्राइब गरिदिनु ल। ल ल bye bye, have a good day my friend.